प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएका, अझ भनौँ योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक भनौँ जेनजी पुस्ताका गायक हुनुहुन्छ करण परियार। आउनुहोस् आजको विशेष कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जेनजी पुस्ताका गायक भने मैले, हुन्छ करण?
हुन्छ होला।
कति वर्ष पुग्नुभयो?
म 21।
यो सानो उमेरमा भनौँ होइन, यति धेरै लोकप्रियता कस्तो लागिरहेछ?
एकदमै खुसी।
हो, छोटो समयको सफलता हो यो करण?
हजुर। अब छोटो त नभनौँ, टिभीमा अब देखेको यात्रा त अब छोटै हुन्छ भनौँ न होइन। अब त्यो वास्तविक यात्रा त मलाई थाहा हुन्छ नि त, अब कति लामो छ भनेर है।
स्ट्रगल, हामी एकैछिनमा तपाईँको त्यो स्ट्रगल पनि सुन्छौँ होला। यो सफलता भनौँ न, आइडल पछिको यो यहाँको व्यस्तता, सफलतालाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ?
बिस्तारै अब सबै चिज परिवर्तन भयो होइन। अनि चाहिँ मान्छेहरूले अब गायक भनेर चिन्न थाले, सबैजनाले माया गर्न थाले, साथ सपोर्ट दिन थाले होइन। अनि त्यो देख्दाखेरि एकदम खुसी लाग्न थाल्यो होइन। अनि बिस्तारै अब सिक्दैछु भनौँ, अब अझै पनि सिक्दैछु, अब राम्रोसँग अब बिस्तारै अब कोसिस गर्दैछु राम्रो गर्ने होइन।
2 वर्ष अघि यहाँलाई खासैले चिन्नुहुन्थेन होइन, आइडल पछि चाहिँ यहाँलाई एक किसिमको चाहिँ सबैले नेपालभरि भनौँ देशभरि नै यति धेरै दर्शकले यहाँलाई मन पराइदिनु पनि भएको छ र यहाँको आफ्नो गायकीबाट पनि होइन।
हजुर, एकदमै।
कस्तो लाग्छ भने चाहिँ 2 वर्ष अगाडि एउटा आफ्नो तपाईँको एउटा लाइफ थियो नि त, 2 वर्ष पछिको लाइफलाई हेर्दाखेरि चाहिँ?
कस्तो भन्दाखेरि विशेष अब 2 वर्ष पहिल्यै चाहिँ म बाटोमा हिँड्दाखेरि गुनगुनाउँदै चिच्याएर गाउँथेँ, यताउता हिँड्थेँ होइन। मलाई कुनै चिजको पर्वाह हुन्थेन होइन, कसले हेरेछ कि कसले देखेछ कि केही सोच्नु पर्थेन मलाई। अनि चाहना के थियो भन्दाखेरि मेरो गीत कसैले सुनिदिए भइदिए हुन्थ्यो, मलाई यो फलानुले यस्तो राम्रो गीत गाउँछ है भनेर कसैले चिनिदिएको भइदिए हुन्थ्यो होइन। मेरो नामले, मेरो आवाजले म एकदम प्रसिद्ध भएको भइदिए हुन्थ्यो, मेरो गीत र म मान्छेको हर मान्छेको ढुकढुकीमा बस्न सकु भन्ने किसिमको मेरो सोच विचार थियो।
त्यो मनमा चाहिँ तपाईँलाई त्यो विचार आउँथ्यो है?
कहिले होला त्यस्तो भन्ने। जब आइडल पछि चाहिँ यस्तो हुँदाखेरि सबैले यति धेरै माया गरिदिनु भयो होइन। अनि जे होस् सबैले मलाई साथ सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो, अझै पनि मलाई माया गरेर एकदमै सपोर्ट गरेर मेरो ब्याकमा उम्मे जस्तै पारेर सबैजनाले होइन।
अब यति मिठो स्वर छ, गीत गाएरै तपाईँले विभिन्न भर्सटाइल गीतहरू गाएर नै तपाईँ उपाधि जिती पनि सक्नुभएको छ।
हजुर,
कुनै एउटा गीत सुनौँ यहाँको स्वरबाट?
हाम्रो भर्खरै काजी सिनेमाको एउटा गीत रिलिज भएको छ, वारी वर पारी पिपलु। म त्यसको एउटा टुक्का गाउँछ त, मलाई मनपर्ने है। भिरको बाटो पहिरोले लैजाला, नबोलेरै दिन रात गई जाला। हे भिरको बाटो पहिरोले लैजाला, नबोलेरै दिन रात गई जाला। एउटै फुल एउटै भई पात हिउँद बर्खा झेलौला एक साथ, वारी बर पारी पिपलो, हे वारी बर पारी पिपलो।
एउटा जस्तो नर्मल एल्बममा गाउनु र सिनेमामा गाउँदाखेरिको फरक चाहिँ के पाउनुभयो?
कुनै पनि एउटा एल्बम गर्दाखेरि त्यो एकजनाले गरेको जस्तै मान्नु, अनि एउटा सिनेमाको गीतलाई भरपूर्ण टिमले गरेको जस्तो मान्नु।
हालसम्म चाहिँ यहाँले कति जति गीतहरू गाउनुभयो?
मैले अब 100 क्रस त भइसकेको छ, तर ठ्याक्कै यति चाहिँ थाहा छैन।
भनेपछि यो 2 वर्षको अन्तरालमा झन्डै 100 भन्दा बढी गीतहरू चाहिँ
हजुर,
तपाईँले स्वर भरिसक्नु भएको छ भनौँ न होइन।
भरिसकेँ।
तपाईँ जस्तो खालका गीतहरू पनि गाउनुहुन्छ, हिन्दी गीत पनि गाउनुहुन्छ, देशभक्ति गीतहरू पनि गाउनुहुन्छ, लोकगीत पनि गाउनुहुन्छ, जस्तो खालको तपाईँलाई बढी चाहिँ कस्ता खालका गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ?
मलाई चाहिँ एकदमै मनपर्ने गीत रुचाउने भनेको एकदम रोमान्टिक फिल्मी।
फिल्मी टाइपको कुनै एउटा गाइदिनुहोस् न।
हजुर, अहिले भर्खरै मैले एउटा गीत बनाएको छु होइन।
हजुर।
मैले शब्द पनि मेरो, सङ्गीत पनि मेरो आफ्नै होइन। अनि त्यो चाहिँ मैले दाइलाई एउटा वेडिङ गीत गिफ्ट दिएको थिएँ कि मैले उहाँको वेडिङमा।
ए ओके।
अनि त्यो गीतलाई मैले कस्तो टाइपको बनाएको थिएँ भन्दाखेरि जुन मैले चाहन्छु कि एकदम फिल्मी टाइपको रोमान्टिक होइन। त्यसको लास्टको बात सुनाउँछु अलिकति है। लौ सुम्पिए तिमीलाई नै मेरो यो जिन्दगी, सातौँ जुनीलाई भए म तिम्रै मायाकै बन्धकी, तिमीलाई जिन्दगी मायाकै बन्धकी। यस्तो बनाएको थिएँ कि एकदम ओपन टाइपको बनाएको थिएँ।
एकदम रोमान्टिक टाइपको वेडिङलाई भनेपछि त अब भर्खरै न्युली म्यारिड कपाल पनि हुन्छ होइन, उहाँहरूलाई टार्गेट गरेर बनाउनु भयो।
हजुर, एकदमै। हजुर,
भनेपछि भोकल मात्रै होइन, तपाईँ शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ?
सिक्दैछु भनौँ अलिअलि।
भनेपछि कतिको फरक पाइँदो रहेछ? जस्तो पहिला अरूले तपाईँलाई अफर गर्दाखेरि गाउँदाखेरिको कुरा भयो, अझ तपाईँ आफै लेख्न थाल्नुभयो, सङ्गीत भर्न थाल्नुभयो नि त, कस्तो खालको चेन्जेस पाउनुहुन्छ?
सधैँभरि एकै नाच समय हुन्छ भन्ने छैन होइन, कहिले के हुन्छ कहिले के हुन्छ।
छैन। हो।
अनि एक हिसाबले त्यो आफैले त्यति गर्नु भनेको के हुँदो रहेछ भन्दाखेरि आफ्नो लागि एउटा आत्मविश्वास बढ्दो रहेछ फर्स्ट अफ अल त होइन। अनि बाइचान्स मैले कतैबाट भोलि पर्सि अब गीत पाउन मैले कम भयो होइन, मैले कतैबाट अफर आउन थालेन, यताउता भएन भनेपछि मैले आफैले पनि गरेर मैले आफैले पनि साङ्गीतिक क्षेत्रमा मैले आफ्नो यात्रा बढाउन सक्छु है भन्ने किसिमको एउटा
अफर आएन भने आत्मविश्वासै हुन्छ तपाईँलाई।
हुन्छ।
अरूले गाउन दिनु, अफर गर्नु, गाउनु र आफूलाई पनि आफूले लेखेका गीतहरूमा अझै फिलमा सबै कुराहरू बुझेर गाउन अझ सहज पनि हुन्छ कि है?
आफ्नो त अब सहज भइहाल्छ नि, किनकि त्यसमा त अब त्यो नसा नसामा म हुन्छु नि त, कुन हरेक चिज थाहा हुन्छ नि त मलाई कहाँनिर के गर्ने भनेर।
अब यहाँ त बर्दियाको मान्छे होइन, अहिले साङ्गीतिक यात्रा तपाईँ काठमाडौँमा रमाइराख्नु भएको छ।
हजुर।
अहिलेको यो साङ्गीतिक यात्रा चाहिँ कस्तो भइरहेको छ होइन, घर परिवारको साथ सपोर्ट के भन्नुहुन्छ अहिले?
अहिले त मम्मी बुवा पनि यतै हुनुहुन्छ, भाइ पनि यतै छ, अनि अहिले फ्यामिली नै यतै छौँ।
एउटा गीत सङ्गीतमै लागेर अगाडि बढ्नलाई अब सहज हुन्छ जस्तो लाग्छ, के लाग्छ?
अब चाहिँ अझै पनि मलाई सहज त लाग्दैन, किन भनेपछि त होइन चुनौतीहरू धेरै अब अझै त मैले भोगेकै छैन भनौँ न। मैले भने नि म सिक्दैछु अझै त, के यति कुरा देख्न बाँकी छ होला, अझै त भर्खर त यति थोरै कुरामा त म चाहिँ आत्तिहाल्छु ला के होला कस्तो होला कहिले होला भन्ने हुन्छ नि त।
एक्ज्याक्टली हो।
अझै त यस्तो दाइहरूले भन्नुहुन्छ सिकाउनुहुन्छ, अझै त धेरै देख्न बाँकी छ बाबु, तर अन्तिम पलसम्म चाहिँ हार मान्नु भएन भनेर भन्नुहुन्छ भनेपछि अझै त धेरै देख्न बाँकी छ।
निरन्तरता चाहिँ जे होस्।
निरन्तरता त चाहिँ मेरो तर्फबाट एकदम जारी हुनेछ, तर अब हेरौँ न कस्तो कस्तो पल देखिन्छ।
अब आजको यो खुसी सफलताका पछाडि यहाँका थुप्रै सङ्घर्ष कथाहरू पनि छन्, धेरैले कभरेज पनि गरिसक्नु भएको छ होइन। बर्दियामा जन्मिनु भयो, हुर्किनु भयो होइन, त्यो समयलाई कसरी यहाँ सम्झिन चाहनुहुन्छ?
त्यो पलहरू याद गर्दा त्यति बेला मैले जुन जुन गीतहरू सुन्थेँ नि, तिनी गीतहरू अहिले मैले अकल झोकल झ्यापझुप कतै रिल्समा सुनेपछि होइन, अचानक मेरो हाँसिरहेको छु भनेपछि मेरो मुड अचानक पुरै एकदम स्विङ भएर म एकदमै स्याड भइहाल्छु कि, मेरो मन भारी भइहाल्छ कि। त्यो पुरानो दिन विगत पल याद गर्दाखेरि त्यो कस्तो नमिठो टाइपको लाग्छ, कस्तो भन्दाखेरि एक्लो महसुस होइन, ला मैले के गर्नु होला यार भन्ने टाइपको त्यो पलहरू याद गर्दाखेरि, त्यो हरेक मोमेन्टहरू याद गर्दाखेरि के कस्तो स्याड महसुस हुन्छ कि।
तपाईँ आफ्नो विगतलाई सम्झिनुहुन्छ। भनिहाल्नुभयो तपाईँले गीत मार्फत तपाईँले आफूलाई फिल त गर्नुभयो, हामीले फिल गराउँदाखेरि चाहिँ तपाईँ के थियो त्यो चाहिँ भनिदिनुहोस् न।
के भन्दाखेरि हाम्रो उता चाहिँ एउटा गुलमञ्जन भन्ने दाँत मञ्जन पाइन्छ क्या होइन, त्यो गुलमञ्जनले चाहिँ अलिकति दाँत माझेपछि त्यसले चाहिँ सेतो बनाउँछ। उता प्रायः अब मधेसीहरू भएको कारणले गर्दाखेरि गुटखा पान खाने बढी मान्छेले त्यो गुलमञ्जनले दाँत माझ्छन् क्या होइन, त्यसले चाहिँ पुरै गुटखाको पानको त एकदमै खरो हुन्छ नि त, त्यसले फालिदिन्छ कि।
सबै फ्याल्छ।
अनि त्यसपछि पहिला चाहिँ अनि मेरो पनि दाँत सफा हुन्छ भनेर मैले त्यसले एकचोटि माझेँ, अनि त्यसपछि त्यति बेला मलाई चाहिँ एकदमै धेरै कुरा सोच्थेँ मैले, अनि मलाई राम्रो लाग्यो कि त्यो कुरा होइन। मलाई राम्रो लागिसकेपछि चाहिँ अनि मैले के गर्थेँ भन्दाखेरि साँझ साँझ जब साँझ साँझ पऱ्यो नि त, एक बोतल पानी लिएर अनि म फिल्डतिर जान्थेँ कि, गुलमञ्जन लिएर फिल्ड जान्थेँ।
त्यो गुलमञ्जन लिएर।
अनि त्यसपछि दाँत माझ्दै अनि त्यो गीत बजाएर दाँत माझ्दै अनि दाँत माझ्दै यस्तै टोलाएर बस्थेँ कि म, त्यो आफ्नो प्लानिङहरू गर्दै टोलाएर बस्थेँ कि। अनि त्यति बेला अनि कस्तो के गरौँला मैले, गर्नु त पर्छ यार, तर कहिले होला, कति बेला होला, कसरी गर्ने, म त्यति बेला त केही थिएन नि त मेरो अगाडि, कहाँ जाने, कसरी गर्ने, सुरुवात कसरी गर्ने मैले भन्ने त केही थाहा थिएन नि त।
एक्ज्याक्टली।
अनि त्यसपछि धेरै कुराहरू सोच्थेँ, अनि त्यति बेलाको पल याद आउँछ क्या मलाई चाहिँ।
आफ्नो त्यो ध्यान केन्द्रित गर्नको लागि चाहिँ तपाईँ मञ्जन लिएर चाहिँ सहारा लिएर चाहिँ तपाईँ चाहिँ आफ्नो तपाईँको एक्लोपनको साथी नै बन्यो भनौँ होइन।
मञ्जन त एउटा सहारा साथी, मञ्जन एउटा साथी, एक्लोपनको साथी नै मञ्जन थियो मेरो साँच्ची भन्दा।
पारिवारिक पृष्ठभूमि के थियो करण होइन? जस्तो गीत सङ्गीतमा तपाईँ सानैदेखि गाउनुहुन्थ्यो, स्कुलिङहरूमा गाउँघरमा के थियो त्यो चाहिँ सुनाउन बरु।
एकदम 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 सानैबाट मैले चाहिँ त्यो चिज त मैले अझै थाहा पनि पाउँदैन भनेपछि तपाईँ आफै बुझ्नु है, मैले आफूले थाहा पाउँदैन।
एकदम।
तर बाहिर कतै जाँदाखेरि गरे मैले गाडीमा गीत गाएर गरेँ, मतलब 10 रुपियाँ अनि मुमफली पाथेँ गरेँ कि, मतलब मान्छेहरूले खुसी भएर दिनुभएको थियो गरेँ कि, त्यो कुरा मैले थाहा पाउँदैन फेरि।
गाएर।
भनेपछि म सानै थिएँ नि त त्यति बेला त झन्, त्यो बेलादेखि गाउँछु।
सानै, धेरै सानो, त्यो बेलादेखि नै गाउनुहुन्थ्यो। कुन बेला चाहिँ तपाईँलाई महसुस भयो होइन मेरो स्वर साँच्चीकै राम्रो छ, मैले चाहिँ म गायक बन्नुपर्छ, मलाई चाहिँ गायक बन्ने रहर छ चाहिँ कहिलेदेखि महसुस भयो?
मलाई चाहिँ साँच्चै भन्नुपर्दा मेरो स्वर राम्रो छ, म गाउनु पर्छ, म गायक नै बन्नुपर्छ। म गायक भन्दाखेरि पनि मेरो स्वर राम्रो भएर म गायक बन्नुपर्छ भन्दा पनि मलाई चाहिँ के लाग्थ्यो बचपनैदेखि भन्दाखेरि होइन, म गायक बन्नलाई नै जन्मेको हो के, त्यस्तै हो।
ए, तपाईँलाई चाहिँ सानैदेखि त्यही महसुस
मसँग सानैदेखि म गायक बन्नै पर्छ, मेरो स्वर राम्रो छ कि नराम्रो छ कि त्योसँग मलाई मतलब भएन होइन, तर मेरो इच्छा चाहिँ म गायक नै बन्नुपर्छ, त्यही थियो सानैबाट।
तपाईँको इच्छा, तपाईँसँग त्यो गायक बन्ने इच्छा बाहेक अर्को तपाईँले थिएन?
झन् मान्छे अरू त अप्सन पनि थिएन नि त। मेरो त सानैदेखि अब मान्छेले हुन्छ नि त, यस्तो भएपछि उस्तो, यस्तो नभए ठिक छ यस्तो गर्छु होइन, तर मेरो सानैबाट मेरो दिमागमा यही त यही। अहिले पनि साथीहरू भेट्ने बेला भन्नुहुन्छ कि मलाई, साथीहरू मेरा भन्छन् कि अनि अँ यार यसले त सानैदेखि गर्छु भन्थ्यो, गरेर देखायो यार भनेर भन्छन् कि होइन।
हजुर। एनी how म चाहिँ गायक बन्ने नै हो, जसरी भए तापनि म
बस एनी how आफूलाई गायक बनाऊ। अब त्यही माथि झन् अझै गाउँदाखेरि टोलमा यताउता टोलमा गाउँघरमा गाउँदा, स्कुलमा गाउँदा, त्यो सभाहरूमा गाउँदाखेरि चाहिँ भविष्य राम्रो छ है बाबुको भन्दाखेरि त्यसले चाहिँ अझै ए अब ऊ के गरे त्यो भन्छ नि, त्यो हौसला दिएर त्यो ए चान्सहरू छ है, ए सकिन्छ है भन्ने टाइपको ऊ बढ्थ्यो।
अझ हौसला दिन्थ्यो भनौँ। घरमा चाहिँ के भन्नुहुन्थ्यो मम्मी बाबाले? होइन ठिकै छ गायक नै बन भन्नुहुन्थ्यो कि?
अब कस्तो भन्दाखेरि अब फेरि अङ्कल पनि सानैदेखि गुनगुनाउने, बुवाको इच्छा पनि त्यस्तै टाइपको गीत सङ्गीतमा या त डाइरेक्टर बन्नेतिर सबैको त्यही इच्छा, मम्मी डान्सिङतिर।
ए ओके, हजुर।
अनि उनीहरूको आफ्नो बाल्यकालतिर बितेर सबै बितिसकेपछि के लाग्यो उनीहरूलाई, के लाग्यो भन्दाखेरि यसको बचपनको सोख हो, भोलि पर्सि यसले बदलिहाल्छ भन्ने टाइपको के त्यस्तो सोचेका रहेछन् उनीहरूले चाहिँ।
ए आफै रोक्काउँछ।
तर मेरो मनको कुरा त मलाई नै थाहा हुन्छ नि त होइन, अलिअलि गाउँछ प्याटपुट्ट, भोलि पर्सि यसको सोच धारणा सबै चेन्ज हुन्छ भन्ने सोचेका रहेछन्।
त्यो सानैदेखिको तपाईँको एउटा सपना त भइ नै हाल्यो, सपनाका लागि तपाईँले सङ्घर्ष कस्तो गर्नुभयो त?
सङ्घर्ष त के भन्ने हो र, त्यसलाई त अब अलिकति हार्डवर्क मात्रै भनौँ।
एकदमै, किन भन्दा सङ्घर्ष तपाईँ गर्न नपाइकनै तपाईँ आइडल जित्नुभयो कि वास्तवमा भन्ने हो भने गाउनु गड गिफ्ट तपाईँको स्वर नै भइहाल्यो, एउटा भगवान्ले एकदमै राम्रो स्वर दिएर तपाईँलाई गायक बन्नका लागि पठाउनु भयो। तर हाम्रो उसमा त अब प्लेटफर्म पाइँदैन नि त, जुन तपाईँले एकदम प्लेटफर्म पाउनुभयो र छोटो समयमा एउटा विजेता हासिल पनि गर्नुभयो।
तर अर्को कुरा यो छ नि, मान्छेले भन्नुहुन्छ वाह करण त क्या लक्की यार, यति छोटो समयमा यस्तो भयो होइन।
हो।
तर मान्छेले जो मेरो गाउँको अन्तराल चाहिँ कसैले देखेन कि, जो मैले एउटा धारणामा मैले प्रत्येक दिन प्र्याक्टिस गर्थेँ कि मेरो कम्पिटिसन आजै छ या त भोलि बिहानदेखि मेरो कम्पिटिसन सुरु छ, ताकि भोलि बिहान केही हुन्थेन, म खाली नै हुन्थेँ।
ए
तर पनि मैले प्र्याक्टिस यसरी गर्थेँ कि भोलि बिहानदेखि मेरो कम्पिटिसन छ है टाइपले कि, मेरो भोलि आइडलको अडिसन जस्तो छ जस्तै पारेर त म गाउँमा प्र्याक्टिस गर्थेँ नि त मैले एभ्री डे।
ए एभ्री डे तपाईँलाई
मलाई रियाज गर्न आउँथेन तर पनि मैले रियाज गर्थेँ।
ओहो,
अनि त्यो त कसैले देख्दैन नि त फेरि, त्यो त मलाई थाहा छ त।
आफ्नो एउटा सपनाका लागि, सपनाको लक्ष्य हासिल गर्नका लागि चाहिँ तपाईँले बिना भनौँ न बिना प्लानिङ पनि तपाईँले त्यो मेहनत गर्नु भनेको त जो कोहीले गर्नै सक्दैन।
एकदम एकदम। 7 क्लास 6 क्लासदेखि मेरो एउटा प्लानिङ थियो कि म 12 क्लास पास गरेर काठमाडौँ म्युजिक सिक्न जान्छु भनेपछि 6 क्लासदेखि म 12 क्लासमा 6 वर्षसम्म कसरी आफूलाई रोकेँ होला, त्यो बिचमा मलाई कस्तो तडपन भयो होला कि कहिले जाउँला म्युजिक सिक्न, कहिले होला। 11-12 मा त म्युजिक पनि विषय राख्दै भइदिए पनि हुन्थ्यो नि यार भन्ने टाइपको हुन्थ्यो मलाई। स्कुलमा म्युजिक कम्पिटिसन भइदिए पनि त हुन्थ्यो नि यार हुन्थ्यो मलाई।
कोबाट कुन हाम्रा अब अग्रज कलाकारहरूको एउटा हुन्छ नि इन्सपिरेसन पनि हुन्छ, आफूले आइडल मानेको पनि हुनुहुन्छ, कसका कसका गीतहरू तपाईँ सुन्ने गर्नुहुन्थ्यो, बढी प्रभावित चाहिँ कुन गीतहरू?
बढी हाम्रो त अब उता तराई क्षेत्रमा एकदमै हिन्दी गीत बढी हुन्छ होइन, नेपाली गीत भए पनि एकदमै एकदम पुरानो के, जस्तै उदित नारायणजीहरूले हाम्रो गाउनुहुन्छ नि, अनि उदित नारायणजीहरूको, कुमार सानुको, सोनु निगमको, उहाँहरूको पुरानो प्लेब्याक सिङ्गिङ टाइपको के एकदमै फिल्मी सङ रोमान्टिक।
कुनै छ सम्झना छ, गुनगुनाइदिनुहुन्छ?
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यस्तै गीत के त्यहाँ हाम्रो पुरै बज्ने, गाउँमा ठुलो डेक बनाएर बजाउने, डेक लगाएर।
भनेपछि तपाईँ गायक बन्नकै लागि तपाईँको जन्म भएको हो भन्दा फरक नपर्ला।
म चाहिँ मान्छु है।
आइडलको विजेता हुनुहुन्छ करण परियार भनेर एक हिसाबको नाम पनि छ होइन? यी नामलाई चाहिँ बचाइराख्नका लागि कस्तो खालको चुनौती हुँदो रहेछ?
अब विशेष सबभन्दा सङ्घर्ष त मेरो अहिले छ कि होइन, पहिला त मेरो हार्ड वर्किङ मात्रै भयो होइन, अब सङ्घर्ष अहिले छ कि।
एक्ज्याक्टली हो।
तपाईँलाई थाहा छ मलाई अहिलेको भन्दा नि पहिलाको जो लाइफ थियो नि मेरो, मलाई त्यो सहज लाग्थ्यो कि। म दिनभरि काम गर्थेँ, साँझ एक छाक खान्थेँ, बिहान आफै पकाउँथेँ खान्थेँ, साँझ अब पकाउने होस् या नहोस्, खानेकुरा के हो जे भए पनि पकाउँथेँ खान्थेँ।
आइडलभन्दा अगाडिको।
मलाई के खाने बिहान साँझ के खाने भन्ने टाइपको हुन्थ्यो काठमाडौँमा होइन। तर पनि मलाई टेन्सन लाग्थेन कि ए जे हुन्छ खान्छु। म म्युजिक सिक्दै थिएँ, मैले काम गर्दै थिएँ, मलाई कुनै किसिमको टेन्सन थिएन, म बिल्कुल बिन्दास चलिरहेको थियो लाइफ जस्तो लाग्थ्यो कि। तर अहिले त पहिलाको भन्दा धेरै गुणा सहज छ नि त मलाई हरेक चिजहरू।
र पनि गाह्रो लाग्छ।
तर अहिले चाहिँ मलाई एकदम गाह्रो लाग्छ कि। अहिले मेरो दिमागमा टेन्सन छ कि, अहिले तनाव छ कि, मलाई धेरै किसिमको जिम्मेदारी छ।
के के आउँछ टेन्सन?
म मान्छेहरूको नजरमा खडा उत्रिन सक्नुपर्छ। मलाई यति धेरै माया गरेर मलाई यस्तो मलाई उ गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ, उहाँहरूको लागि मलाई के गर्नु छ यो साङ्गीतिक क्षेत्रमा होइन, धेरै छ नि त।
कम्पिटिसन पनि त धेरै छ नि त अहिले त होइन?
अनि त्यसपछि कस्तो मेन कुरा त के भन्दाखेरि आइडलको विनर करण परियार होइन, नाम छ, अलिकति मान्छेले चिन्यो होइन, तर करणको बाबु तिम्रो कुन हिट गीत छ भन्दाखेरि मेरो त कुनै पनि हिट गीत छैन नि।
छ एक्ज्याक्टली।
त्यो भन्दाखेरि आफूले एउटा मनमा बित्छ कि मैले धेरै कुराहरू गर्न बाँकी छ, अनि अझै जे भए पनि म त जे होस् अब अझै त भर्खर त म बच्चाको जस्तै बाम्मे सर्दैछु भनौँ कि यो साङ्गीतिक क्षेत्रमा त त्यो भइरहेको छु म अहिले होइन।
सुरुवात गर्दै हुनुहुन्छ। कुनै एउटा गीत चाहिँ गाइदिनुहोस् न।
ठुलै सपना देख्यो बामा, छोराले केही गर्छ कि भनी, ठुलै सपना देख्यो बामा, छोराले केही गर्छ कि भनी, डर लाग्छ हे मेरी आमा, भेटै नभई मर्छु कि भनी, भेटै नभई मर्छु कि भनी, जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, माउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है।
भोकललाई कसरी रियाज गरिराख्नु भएको छ, कतिको अभ्यास गर्नुहुन्छ?
अभ्यास त गरिरहेको छु, अहिले चाहिँ अलिकति कम, किन भन्दाखेरि म चाहिँ भोकल रेस्टमा थिएँ अलिकति, अलिकति एकदमै प्रोग्राममा अलिकति प्रेसर भएको कारणले गर्दाखेरि, मतलब इमिडिएटली अचानक धेरै चिजहरू प्लान भयो कि त्यहाँ न्यु इयरमा, अनि धेरै चिज गर्नुपर्ने भएको कारणले गर्दा दुई तिनतिर भ्याउनु पर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति मेरो घाँटी एकदमै ऊ भयो कि बिचमा, अनि त्यो कारणले मैले अहिले पनि मेरो घाँटी कस्तो अर्कै अनकम्फर्टेबल भइरहेको थियो गाउँदा, अनि रेस्टमै बसिरहेको छु म अहिले भनौँ न, भोकल रेस्टमै बसिरहेको छु अहिले पनि।
ए ओके, अपोजिट हजुर। जस्तो रेस्ट गर्नुपर्ने भयो तपाईँको, भोकल रेस्ट चाहिँ गर्नुपर्ने भयो। जस तपाईँ सिक्नु पनि त भयो नि त होइन, सिकिराख्नु पनि भएको छ।
हजुर,
मान्छे भन्छ सङ्गीत मेरो लाइफ हो, सङ्गीत मेरो खुसी हो, सुख दुःखको साथी हो भन्छ होइन। तर तपाईँले आफूले अध्ययन गरिराख्दाखेरि, तपाईँले सिकिराख्दाखेरि सङ्गीतको परिभाषा अलिक फरक चाहिँ हुन्छ नै होइन? त्यो चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ सङ्गीत?
मैले आफैले म्युजिक बुझेर सिक्दाखेरि आफूले म्युजिक बुझेँ नि, त्यो कस्तो लाग्यो भन्दाखेरि सङ्गीत भनेको एउटा एकदमै भन्दा पनि एकदमै पावरफुल इमोसन हो कि होइन। जस्तै तपाईँ हाँसिराख्नु भएको छ, अब सुन्नु है, तपाईँ हाँसिराख्नु भएको छ, एउटा स्याड म्युजिकसँग एउटा स्याड गीत बज्दियो भनेपछि तपाईँ यस्तै गरेको मान्छे तर सुन्नुहुन्छ कि म्युजिक होइन। अनि तपाईँ यस्तै टोलाइराख्नु भएको छ, यस्तै बसिराख्नु भएको छ, अनि त्यहाँ एकदमै रोमान्टिक टाइपको अरे हे होला गीत बज्दियो भने त्यहाँ यस्तै अचानक मुख हुन्छ कि होइन। अनि त्यसपछि तपाईँले एकदम खतरनाक डान्सिङको लागि यस्तै यस्तै बज्दियो भने चाहिँ तपाईँको खुट्टा टाउको यस्तो हुन थाल्छ के भनेपछि कति पावरफुल छ ल भन्नु त।
आफै
यस्तो भएको चिज हो क्या यो भनेको, ल भन्नु न, अब आफै बुझ्नु।
पक्कै पनि, पक्कै पनि सङ्गीत बिना चाहिँ कोही रहन सक्दैन जस्तो लाग्छ। हर मानिसलाई हर सिचुएसनमा चाहिँ सङ्गीत आवश्यक छ।
एकदम एकदम।
नयाँ गीतहरू के के आउँदैछ नयाँ अब चाहिँ?
नयाँ गीतको तयारी एकदम खतरनाक तरिकाले भइरहेछ। मेरो फेरि आफ्नै एउटा शब्द सङ्गीतमा एउटा गीत आइरहेछ भनौँ न, त्यो गीत आइरहेछ।
कस्तो रहेछ, गुनगुनाइदिनुहुन्छ?
गुनगुनाउनु मिल्ला र?
मिल्छ?
बिचमा अलिकति मलाई चाहिँ के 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 भएर एकदम म तनावमा भएको बेला चाहिँ मैले यो गीत लेखेको कि आफैले।
स्याडमा आउँदाखेरि। हजुर, स्योर।
कस्तो भन्दाखेरि, कोही भन्छन् गाँसले, कोही भन्छन् सासले अड्केको शरीर यो होइन, कोही बिना बासले, कोही बिना साथले भट्केको संसार यो, जीवनको बाटोमा जीवनभर दौडेर थाकेको शरीर यो, अस्ताउँदो घाम झै अस्तायो जीवन छेकेर छेकिन्न यो।
ओहो, कस्तो मार्मिक शब्द लेख्नु हुँदो रहेछ।
अब यो चाहिँ अब यसमा कामहरू जारी छ।
के कारणले यस्तो शब्द लेख्न बाध्य हुनुभयो? त्यो सिचुएसन के थियो?
के भन्दाखेरि विरक्त लाग्यो नि त आफैलाई। मैले सोचेको थिएँ कि यहाँ भइरहेछ के, मनले चाहेको जस्तो त केही पनि रहन्छ यहाँ, चित्तै नबुझेपछि चाहिँ अलिकति धेरै तनाव भएपछि चाहिँ अनि यस्तो यस्तो चिजहरू आयो कि दिमागमा।
त्यस्तो पनि हुन्छ? पढाइ चाहिँ कहाँ पुग्यो? तपाईँ भर्खर 21 वर्ष पुग्नुभयो करण।
पढाइ चाहिँ अब 12 क्लास पास गरेर आएको, अब ब्याचलर जोइन गर्ने। पढ्ने थिएन म चाहिँ, अब 12 पछि पढ्ने थिएन, मलाई पढाइमा इन्ट्रेस्ट नै लाग्दैन भने, साँच्ची भने बचपनदेखि पढाइमा मलाई इन्ट्रेस्ट लाग्दैन। अनि मलाई चाहिँ मेरो दिल दिमाग सब गीततिरै हुन्थ्यो। अनि तर म ब्याचलर जोइन किन गर्ने भनेर भन्दाखेरि मैले म्युजिक पढ्न पाएँ कि होइन, म्युजिक विषय नभइदिएको भइदिए, म्युजिक पढ्न नपाउने भइदिएको भइदिए ब्याचलरमा हो, म्युजिक नभइदिएको भए सायद म पढ्थेन होला।
ए आफ्नै रुचिकै विषय भयो तपाईँको।
ल ठिक छ भन्ने भयो।
भनेपछि म्युजिकलाई नै अगाडि बढाउनका लागि चाहिँ तपाईँलाई सहज पनि भयो। तपाईँ प्र्याक्टिकली जसरी सिकिराख्नु भएको छ, गाइराख्नु भएको छ, थ्योरिकली तपाईँले पढ्नुभयो भने भोलि गएर राम्रो सम्भावना पनि त आउँछ नि, होइन?
एकदम एकदम एकदम।
कुनै एउटा गीत सुनौँ, हामी अन्त्यमा छौँ।
मलाई माया गर्ने दर्शकहरूको लागि म चाहिँ एउटा गीत गाउन चाहन्छु, उहाँहरूलाई यो गीतबाट केही सन्देश दिन चाहन्छु। हो फुल छर्न नसकुलामा तिमी हिँड्ने बाटोभरि, हो फुल छर्न नसकुलामा तिमी हिँड्ने बाटोभरि, काँडाहरू पन्छ्याउला मुस्कुराउनु यसै गरी।
Thank you very much यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष त धन्यवाद भन्न चाहन्छु होइन, मलाई यति धेरै माया गरिदिनु भएकोमा। अनि अझै यस्तै माया साथ सपोर्टको एकदमै खाँचो छ मलाई। अन्तिम पलसम्म तपाईँहरूले मलाई यस्तै माया साथ सपोर्ट देखाउनुहोस् र कोसिस गर्दैछु धेरै कुरा गर्ने, अब भर्खर सिक्दैछु अब होइन, बिस्तारै हुन्छ। तपाईँहरू पनि नआत्तिनु, म पनि आत्तिँदैन होइन, बिस्तारै हुन्छ। सकेसम्म धेरै राम्रो गर्ने प्रयास गर्दैछु हजुरहरूको लागि र मेरो आफ्नो लागि पनि।
Thank you so much Karan.
Thank you.
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक करण परियार। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ र सुन्यौँ। अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।